नेपाली क्रिकेटको नाम लिँदा हाम्रो दिमागमा पहिलो झल्को आउँछ पारस खड्काको त्यो छक्का, जसले हामीलाई पहिलो अन्तर्राष्ट्रिय उपाधि दिलाएको थियो। सम्झन्छौँ सन्दीप लामिछानेको त्यो लेग स्पिन, जसले आइपिएलको ढोका खोलेर नेपाललाई संसारभर चिनायो। भर्खरैका दिनमा हामी रोहित पौडेलको कप्तानको रूपमा जुझारुपन देखेर गर्व गर्छौँ। कप्तानको रूपमा उभिएको एक युवा जसले टोलीलाई एकतामा बाँध्छ। यी अनुहारहरू हाम्रो पोस्टरमा छन्, हाम्रो मोबाइलको वालपेपरमा छन् अनि हामी उनीहरूको रन र विकेट गन्दै बाँचिरहेका छौँ। नेपाली क्रिकेटको त्यो चम्किलो अनुहारको पछाडि एउटा सधैँ छायामा रहने नाम छ। उनी कहिल्यै क्रिजमा उभिएनन्, उनले कहिल्यै क्याच लिएका छैनन्, न त छक्का नै हानेका छन्। तर उनले बनाएका संरचनाहरू बिना सायदै आज नेपाली क्रिकेटले यो उचाइ पाउनु थियो। आज हामी कुरा गर्दैछौँ एकजना शिक्षक, एकजना अभियन्ता, एकजना व्यवस्थापक अनि त्यो मान्छे जो भन्छन् राजनीति मेरो लक्ष्य हो तर क्रिकेट मेरो प्यासन। उनको कथा कुनै रेकर्ड बुकमा छैन, न त कुनै हाइलाइट्स प्याकेजमा छ। तर जुन समयमा देशमा क्रिकेट भन्नु नै काठमाडौँको केटाहरूको खेल जस्तो लाग्थ्यो, त्यो समयमै उनले सुदूरपश्चिमबाट आवाज उठाए, क्रिकेट सिङ्गो नेपालको खेल हो। त्यस्तो समय जुन बेला क्यानभित्र विवाद नै विवाद थियो र उनी आफू स्वयं पनि विवादहरूबाट टाढा रहन सकेनन्। जुन बेला केन्द्रीय राजनीतिको प्रभाव सिधै क्यानभित्रको आन्तरिक राजनीतिमा देखिन्थ्यो, उनकै नेतृत्वमा अहिले क्यान आफैमा स्वचालित सङ्घ बनेर उभिएको छ। कुनै बेला नेपाली क्रिकेटमा राजनीति छिराउने नाइकेका रूपमा प्रचार गरिएका उनी आजको समयमा नेपाली क्रिकेटको सफलतामा पनि उनी अग्रपंक्तिमा उभिएका व्यक्ति हुन्। आज हाम्रो विशेष प्रस्तुति पिच साइड स्टोरीको फर्स्ट एपिसोडमा क्रिकेट एसोसिएसन अफ नेपालका वर्तमान अध्यक्ष चतुरबहादुर चन्दको उदय, विवाद र विवाद बीचको सफलताको चर्चा गरौँ। सुदूरपश्चिम क्षेत्र, भारतको पुरानो सिमाना बैतडी, त्यहीँको ससानो गाउँ र ससानो बाटाहरू, त्यही बाटोमा कहिल्यै नदेखेको एउटा सपना बोकेर हिँडेका थिए चतुरबहादुर चन्द। त्यो सपना थियो क्रिकेट। उमेरले जम्मा 12-13 वर्षका, हातमा कुनै खास ब्याट थिएन, बल थिएन, तर आँखाभित्र सपना टल्किरहेको थियो। पिथौरागढतिरबाट फर्केका काकाहरू, शिक्षकहरू जसले भारतको स्कुल कलेजमा क्रिकेट देखेका थिए, उनीहरूले नै पहिलोचोटि चतुरबहादुर चन्दलाई क्रिकेट भन्ने खेल चिनाए। 2044 सालमा 15 वर्षको उमेरमा एसएलसी पास गरेपछि उनी आइएससी पढ्न पिथौरागढ पुग्छन्। भारतको पठन पाठन मात्र होइन, त्यहाँको व्यवस्थित क्रिकेट संस्कृतिले पनि उनलाई झन गहिरो असर पार्यो। अनि त्यहाँबाट सुरु भयो खेलाडी कम, व्यवस्थापकको मनोवृत्ति बढी भएको एउटा क्रिकेट प्रेम। भारतबाट फर्किँदै गर्दा उनी आफ्नो जिल्लामा ब्याट र बल लैजाने गर्थे। बैतडीको जिल्ला टोली भारत हुँदै महेन्द्रनगर प्रतियोगिता खेल्न जान्थ्यो अनि त्यो टोलीमा सानै उमेरमा चतुरबहादुर चन्द पनि गएका थिए। तत्कालीन समयमा उनी पिथौरागढबाटै ब्याट र बल जोहो गरेर लैजान्थे। उनी सुरुवाती 11मा भने पर्थेनन्। सायद त्यसै बेला उनले महसुस गरे, खेल मैदानमा मात्र होइन, पृष्ठभूमिमा बसेर पनि खेल जित्न सकिन्छ। भारतको पिथौरागढबाट सुरु भएको चन्दको उच्च शिक्षाको यात्रा आइएससी सकेपछि उनी नेपाल फर्किए। तर राजधानी पुग्न सजिलो भने थिएन। बैतडीबाट त्यति बेला भारतको बाटो हुँदै नेपालगञ्ज, गोरखपुर हुँदै काठमाडौँ जानु पर्थ्यो अनि त्यही बाटो उनी काठमाडौँ आइपुगे विज्ञान पढ्न। 2046 सालमा काठमाडौँ पुगे पनि जनआन्दोलनको कारणले गर्दा ब्याचलर्सको भर्ना खुल्दैन र उनी एक वर्ष यसै काठमाडौँमा बस्छन्। त्यहाँ उनको भेट नेवी सङ्घका सिनियर दाईहरूसँग हुन्छ। बिस्तारै उनी राजनीतितर्फ पनि आकर्षित हुँदै जान्छन्। 2047 सालमा अस्कल क्याम्पसबाट बीएससी पढ्न सुरु गरे र उनको पढाइ र राजनीति सँगसँगै जस्तो चल्दै थियो। 2051 सालमा टियुबाट केमिस्ट्रीमा मास्टर्स जोइन गर्छन् र फर्स्ट सेमेस्टर सकेर घर फर्किने क्रममा उनको एक्सिडेन्ट हुन्छ र उनको खुट्टा नराम्रोसँगै भाँचिन्छ। उनी उपचारको क्रममा फेरि पनि एक वर्ष पिथौरागढ बस्छन्। 2052 सालमा खुट्टा सन्चो भएपछि उनी बैतडी फर्कन्छन्। उनी अब त्यही विज्ञान विषय पढाउन थाल्छन् र उनको शिक्षण पेसा सुरु हुन्छ। पेसासँगै उनले आफ्नो प्यासन क्रिकेटलाई पनि अगाडि बढाउँछन्। बैतडीमै उनले त्यसै सालमा शहीद दशरथ चन्द प्रतिष्ठानको संस्थापक सचिवको रूपमा प्रतिष्ठान सुरु गर्छन्। उनले भारतमै हुँदा क्रिकेट सम्राट म्यागजिनमा अन्डर 15 एसिया कपको बारेमा थाहा पाएका थिए र उनले आफ्नै प्रतिष्ठानबाट नेपालकै पहिलो अन्डर 15 प्रतियोगिता समेत गराउँछन् र उनले आधिकारिक रूपमा सोही प्रतियोगिताबाट नेपाली क्रिकेटमा व्यवस्थापकीय भूमिकामा पाइला चाले। यस्तै साना ठुला प्रतियोगितामा भाग लिँदै र गराउँदै जाँदा उनको भेट नेपाली क्रिकेटका अग्रपंक्तिका व्यक्तिहरूसँग हुन्छ। यति बेलासम्म उनी शिक्षण पेसाबाटै शिक्षण राजनीतिमा समेत लागिसकेका थिए र बोलीकै प्रभावले काम गराउने गुण राजनीतिमा लागेका मान्छेहरू बाहेक अरू कसलाई आउला र। 2055 सालमा कान्तिपथ क्यानको अफिसमा तत्कालीन प्रेसिडेन्ट विनयराज पाण्डे र भाइस प्रेसिडेन्ट टिभी शाहको सहयोगमा उनले बैतडी जिल्ला क्रिकेट सङ्घ दर्ता गराउँछन् र उक्त सङ्घको उनी संस्थापक अध्यक्ष समेत रहन्छन्। केही समय पश्चात उनकै सहयोगमा कैलाली र कञ्चनपुरले समेत जिल्ला मान्यता पाउँछन्। विक्रम सम्वत 2060 सालसम्म आइपुग्दा उनले क्रिकेट म्यानेजमेन्ट र जिल्ला राजनीतिमा आफ्नो राम्रै पहिचान बनाइसकेका थिए।
यो बीचमा उनले आफ्नै खर्च जुटाएर टोलीलाई पटक पटक भारत प्रतियोगिताका लागि समेत लगेका थिए। उनको यही कार्यदक्षता र राजनीतिक छविका कारण 2060 साल वैशाख 1 गते तत्कालीन can president Jaykumar नाथ शाहले उनलाई सदस्यको रूपमा मनोनित गर्छन्। उनी यति बेलासम्म क्षेत्र नम्बर 5 को उपाध्यक्ष समेत भइसकेका थिए। उनको लागि क्यानमा छिरिसकेपछि पहिलो प्राथमिकता थियो बैतडी लगायतका सुदूरपश्चिमका जिल्लालाई क्षेत्र नम्बर 5बाट निकालेर छुट्टै आफ्नै क्षेत्र नम्बर 6 बनाउने। त्यति बेलासम्म सुदूरपश्चिमबाट नेपाली टोलीलाई प्रतिनिधित्व गर्ने जम्मा 3 खेलाडी थिए। सिनियरमा धीरेन्द्र चन्द, अन्डर 19मा प्रेम चौधरी र अन्डर 15मा दानबहादुर छेत्री। चन्दले त्यही क्षेत्रबाट 7 वर्ष क्रिकेट राजनीति गरेको हुनाले त्यो क्षेत्रको पोटेन्सियल भने उनलाई थाहा थियो। उनको हिसाबमा यदि सुदूरपश्चिमलाई छुट्टै क्षेत्र बनाउने हो भने नेपाली क्रिकेटलाई त्यस क्षेत्रले ठूलो योगदान गर्न सक्छ र उनको यो सङ्घर्षले 2061 साल भदौ 26 गते सार्थकता पाउँछ, जुन दिन क्यानले क्षेत्र नम्बर 6लाई आधिकारिक रूपमा मान्यता दिन्छ र उनी त्यस क्षेत्रको लगभग 10 वर्षसम्म संस्थापक अध्यक्ष समेत रहन्छन्। 2068 सालमा क्यानको 64 वर्ष लामो इतिहासमा पहिलो पटक निर्वाचन हुन्छ। तत्कालीन समयमा केन्द्रीय राजनीतिको मुख्य पार्टी थियो नेकपा माओवादी। उक्त केन्द्रीय राजनीतिको प्रभाव क्यानको इलेक्सनमा पनि देखिन्छ। प्रचण्ड निकट रहेको भनिएका टङ्क आबुहाङ लिम्बू निर्विरोध रूपमा क्यानको प्रेसिडेन्ट हुन्छन्। त्यही समितिमा भाइस प्रेसिडेन्टका रूपमा थिए चतुरबहादुर चन्द। हुन त उनी योभन्दा पहिला पनि विनयराज पाण्डेको नेतृत्वको समितिमा उपाध्यक्ष भइसकेका थिए, तर यो पटक भने केही फरक थियो। यो कार्यकालमा क्रिकेट र राजनीति अब पर्यायवाची शब्द जस्तै भए। क्यानभित्र अब छुट्टै पावर स्ट्रगल सुरु हुन्छ। टङ्क आबुहाङ लिम्बू अब स्वाभाविक रूपमा अल्पमतमा परिसकेका थिए। यसैबीच उनलाई र उनको समितिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुलपानी क्रिकेट स्टेडियमको रकम हिनामिना पारेको आरोपमा मुद्दा लाग्छ। उति नै बेला क्यानभित्रै चतुरबहादुर चन्द, अशोकनाथ प्याकुरेल लगायतका सदस्यहरूले उनीमाथि अविश्वासको प्रस्ताव पनि लगाउँछन्। क्यानको साधारण सभाका 87 मध्ये 43 जनाले टङ्क अबुहाङ लिम्बूमाथि अविश्वासको प्रस्ताव लिएर आउँछन्, जसको नेतृत्व भाइस प्रेसिडेन्ट भएकै नाताले चतुरबहादुर चन्दले गर्दै थिए। टङ्क लिम्बूलाई शक्तिको मोह लागिसकेको थियो। उनी जसरी भए पनि क्यानभित्रै रहन चाहन्थे। उनीहरूको कार्यकाल 71 साल पुस 1 गते सकिनेवाला थियो। क्यानभित्र ठुलै जमात चुनाव गर्न चाहन्थ्यो, तर टङ्कको भने अर्कै इरादा थियो। उनी क्यान प्रेसिडेन्टका नाताले राष्ट्रिय खेलकुद परिषद जान्छन् र अहिले नै चुनाव गर्ने माहौल नभएको भन्दै निर्वाचन समिति नपठाउन माग गर्छन्। उता चतुरबहादुर चन्द लगायतका अन्य सदस्य भने अध्यक्ष अल्पमतमा रहेको हुँदा चुनावी प्रक्रिया अगाडि बढाउन माग गर्दै राखेप जान्छन्। तर राखेपले भने उनीहरूको कुरा सुन्नेवाला थिएन। राखेपको निर्वाचन समितिको अनुपस्थितिमै क्यानको साधारण सभा मार्फत चतुरबहादुर चन्द मङ्सिर 28 गते क्यानको प्रेसिडेन्ट हुन्छन्। तर उनले वैधानिकता पाउनको लागि भने राखेपकै समर्थन आवश्यक पर्थ्यो, जुन हुनेवाला थिएन। केही समयमा युवा तथा खेलकुद मन्त्रालयले विनयराज पाण्डेको नेतृत्वमा तदर्थ समिति बनाउँछ। चतुरबहादुर चन्द अब सर्वोच्च अदालतमा जान्छन्, तर नेपाली अदालती प्रक्रिया न हो। त्यो मुद्दाको फैसला नहुँदै राखेपले रमेश सिलवालको नेतृत्वमा अर्को तदर्थ समिति बनाउँछ। चतुरबहादुर चन्द, जो साधारण सभा मार्फत लगभग 80% मतले विजयी भएका थिए, उनले वैधानिकता नपाउँदै आइसिसीले सरकारी हस्तक्षेप भएको भन्दै अप्रिल 26, 2016मा क्यानलाई नै सस्पेन्ड गर्छ। चतुरबहादुर चन्दको पावर स्ट्रगल यही भने सकिँदैन, तर अब यसपछिका घटनाक्रमहरूको लागि पार्ट 2 पर्खिनुहोस्।